नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 2 को नाफा र नोक्सान शीर्षकमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ।
र नाफा र नोक्सान शीर्षकमा हामीले छलफल गर्दा क्रय मूल्य, विक्रय मूल्य, नाफा, नोक्सान र नाफा प्रतिशत र नोक्सान प्रतिशतका बारेमा छलफल गर्न उपयुक्त हुन्छ। र सर्वप्रथम अब हामी क्रय मूल्यको बारेमा छलफल गर्नेछौँ। क्रय मूल्य, जसलाई हामी अङ्ग्रेजीमा कस्ट प्राइस भनेर भन्ने गर्छौँ। र क्रय मूल्य भनेको कुनै सामान खरिद गर्दाको मूल्यलाई क्रय मूल्य भनिन्छ। र दोस्रो भनेको विक्रय मूल्य अर्थात् सेलिङ प्राइस। र सेलिङ प्राइस भन्नाले कुनै सामान बिक्री गर्दाको मूल्यलाई हामी सेलिङ प्राइस अर्थात् विक्रय मूल्य भन्छौँ। र तेस्रोमा नाफा अर्थात् प्रफिट। र प्रफिट भन्नाले यदि कुनै व्यापारमा हाम्रो विक्रय मूल्य क्रय मूल्य भन्दा धेरै भएको अवस्थामा अर्थात् सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी भएको अवस्थामा हामीलाई नाफा हुने गर्छ। जस्तै रामले एउटा बललाई रु 300 रुपियाँमा किन्यो अर्थात् कस्ट प्राइस रु 300 मा किन्यो र यसै भकुण्डोलाई रु 500 मा बेच्यो अर्थात् उसको बिक्री मूल्य सेलिङ प्राइस 500 मा बेच्यो भने अब उसलाई कति नाफा हुन्छ, नाफा कति हुन्छ त? र यसरी हेर्दा 500 मा उसले बेच्यो उसको सेलिङ प्राइस र 300 मा रामले त्यो भकुण्डोलाई किन्यो उसको कस्ट प्राइस। र यहाँ कस्ट प्राइस भन्दा सेलिङ प्राइस धेरै भएकोले यो अवस्थामा रामलाई नाफा हुने गर्छ। र कति नाफा हुन्छ भन्ने कुरा हामीले कस्ट प्राइस भन्दा कति ज्यादा रकममा उसले बेच्यो त्यो रकम उसलाई नाफा हुन आउँछ। जस्तै 500 minus 300 equals to 200। र उसले कस्ट प्राइस भन्दा 200 रुपियाँ बढीमा त्यस भकुण्डोलाई बेचेको हुनाले उसको नाफा भनेको रु 200 हुन आउँछ। र यसै व्यापारलाई यदि हामीले गणितीय सूत्रका आधारमा लेख्ने हो भने यसलाई हामी रु 500 भनेको सेलिङ प्राइस माइनस रु 300 भनेको कस्ट प्राइस बराबर 200 उसको प्रफिट अर्थात् नाफा। र यसरी selling price minus cost price equals to profit हुन्छ भन्ने कुरा हामीले यस गणितीय सूत्रमा लेख्न सकिन्छ। र अब भने चौथोमा नोक्सान अर्थात् लस। र नोक्सान भनेको यदि कुनै व्यापारमा कस्ट प्राइस सेलिङ प्राइस भन्दा बढी भयो भने त्यस अवस्थामा लस अर्थात् नोक्सान हुने गर्छ। र उदाहरणमा हरिले एउटा टोपी रु 100 मा किनेर अर्थात् हरिको कस्ट प्राइस रु 100 र यस टोपीलाई रु 80 मा बेच्यो अर्थात् हरिको सेलिङ प्राइस यति भने यस व्यापारमा हरिलाई कति नोक्सान हुन्छ। र यसरी हेर्दा रु 100 माइनस 80 अर्थात् आउने रकम भनेको रु 20 अर्थात् 20 हुने गर्छ। र यसरी हरिलाई 100 रुपियाँमा किनेको टोपी रु 80 रुपियाँमा बेच्दा उसलाई 20 रुपियाँ नोक्सान हुने गर्छ। र यसै कुरालाई फेरि पनि हामीले गणितीय सूत्रमा लेख्न सकिन्छ। जस्तै 100 रुपियाँ भनेको कस्ट प्राइस माइनस र 80 भनेको selling price equals to rupees 20 भनेको लस। यसरी cost price minus selling price बराबर लस हुने गर्छ। र यसरी हामीले लसलाई अर्थात् नोक्सानलाई गणितीय सूत्रमा लेख्न सफल भएका छौँ। अब भने हामी नाफा र नोक्सान प्राप्त भइसके पश्चात यसै नाफा र नोक्सानलाई कसरी नाफा प्रतिशत र नोक्सान प्रतिशतमा रूपान्तरण गर्ने भन्ने कुरा हेर्छौँ। र कुनै पनि वस्तुमा हुने नाफा र नोक्सान भनेको क्रय मूल्यको निश्चित प्रतिशत रकम हो। र यसैलाई हेरौँ, नाफा प्रतिशत अर्थात् प्रफिट पर्सेन्टेज र नाफा प्रतिशत अर्थात् वास्तविक नाफालाई हामीले नाफा प्रतिशतमा रूपान्तरण गर्न हामीलाई सूत्र दिएको छ र त्यस सूत्रका आधारमा वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100% अथवा profit on cost price into 100%। र यसरी नाफालाई नाफा प्रतिशतमा रूपान्तरण गर्दा क्रय मूल्यको निश्चित प्रतिशत हो भन्ने कुरा हामीले यहाँ प्रष्टसँगले देख्न सक्छौँ। अब भने हामी नोक्सानलाई कसरी नोक्सान प्रतिशतमा रूपान्तरण गर्न सकिन्छ भन्ने सूत्र लेख्नेछौँ। र नोक्सान प्रतिशत लस पर्सेन्टेज र नोक्सान प्रतिशतलाई हामीले फेरि पनि वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100% अर्थात् यसलाई loss upon cost price into 100%। यसरी वास्तविक नोक्सानलाई हामीले क्रय मूल्यको निश्चित प्रतिशत हो भन्ने कुरा यहाँ लेख्न सकिन्छ। अब भने हामी यी चारवटा गणितीय सूत्र फेरि लेखौँ। पहिलो नम्बरमा selling price minus cost price equals to profit, number दुईमा cost price minus selling price equals loss, number तिनमा profit percent equal profit CP into 100% र चौथोमा loss percent equal loss upon CP into 100%। र यी चारवटा सूत्रका आधारमा अब भने हामी नाफा र नोक्सान शीर्षकमा रहेका अभ्यासहरूलाई हल गर्नेछौँ। र दिएको प्रश्नमा विमलले एउटा डोको रु 300 मा किनेर रु 390 मा बेचे, अर्थात् रु 300 विमलको कस्ट प्राइस र रु 390 विमलको सेलिङ प्राइस। उनले डोकाको कारोबार गर्दा कति प्रतिशत नाफा गरे पत्ता लगाउनुहोस्। अर्थात् हामीलाई कति प्रतिशत नाफा अर्थात् नाफा प्रतिशत भनिएको छ, प्रफिट पर्सेन्ट निकाल्न भनिएको छ। र सर्वप्रथम प्रफिट पर्सेन्ट निकाल्दा हामीलाई प्रफिटका बारेमा थाहा हुन जरुरी छ। सूत्र अनुसार प्रफिट बराबर SP selling price minus cost price अर्थात् विक्रय मूल्य माइनस क्रय मूल्य आउँछ। र यसरी अहिले हाम्रो कस्ट प्राइस रु 300 र सेलिङ प्राइस रु 390 रहेको छ। र यसैलाई हामीले लेख्न सक्छौँ सेलिङ प्राइस 390 माइनस कस्ट प्राइस रु 300 बराबर रु 90 हुन आउँछ। अब भने हामीले नाफा प्रतिशत अर्थात् प्रफिट पर्सेन्ट निकाल्नुपर्ने हुन्छ र प्रफिट पर्सेन्ट निकाल्दा सूत्र अनुसार प्रफिट पर्सेन्टेज बराबर profit cost price into 100%। र यहाँ हामीलाई प्रफिट बराबर रु 90 दिएको छ र कस्ट प्राइस हाम्रो रु 300 इन्टु 100%। यसरी दुईटा शून्यलाई तल र माथि काट्न सकिन्छ र 330 अर्थात् 30% र प्रफिट पर्सेन्ट हाम्रो यसरी 30% हुन आउँछ, अर्थात् नाफा प्रतिशत 30 हुन आउँछ। र यसरी सामान्य नाफा र नोक्सानको गणितीय सूत्रलाई प्रयोग गरेर हामीले नाफा प्रतिशत अर्थात् प्रफिट पर्सेन्ट निकाल्न सकिन्छ। र अब भने अर्को प्रश्नमा कपिलले 40वटा खेलौनाहरू रु 4800 मा किनेछन् र केही समयपछि उनले 5वटा खेलौनाको रु 700 का दरले सबै खेलौनाहरू बेचेछन् र एउटा खेलौनामा कपिललाई कति नाफा वा नोक्सान भएछ पत्ता लगाउनुहोस्। र यस प्रश्नमा हामीलाई कपिलले एउटा खेलौना बेच्दा कति नाफा हुन्छ वा नोक्सान हुन्छ भन्ने पत्ता लगाउनु छ। र यसमा हेरौँ, सर्वप्रथम हामीले कपिलले एउटा खेलौनालाई कतिमा किन्यो र सोही खेलौनालाई कतिमा बेच्यो भन्ने पत्ता लगाउनु पर्ने हुन्छ। र यसका लागि ऐकिक नियमको प्रयोग गरेर एउटा खेलौनालाई कपिलले कतिमा किनेछन् भन्ने पत्ता लगाउन सकिन्छ। र जस्तै हेरौँ, 40वटा खेलौनाहरूको क्रय मूल्य अर्थात् कस्ट प्राइस बराबर रु 4800 हुन आउँछ भने एउटा खेलौनाको कस्ट प्राइस अर्थात् क्रय मूल्य र 40वटा खेलौनाको क्रय मूल्य 4800 यदि छ भने एउटा खेलौनाको क्रय मूल्य अर्थात् कस्ट प्राइस अघिको भन्दा 4800 भन्दा कम हुने गर्छ र यसरी 4800 अपन 40 हुने गर्छ, अर्थात् रु 120, 120। यसरी सामान्य ऐकिक नियमको प्रयोगद्वारा हामीले एउटा खेलौनाको क्रय मूल्य अर्थात् कस्ट प्राइस रु 120 निकाल्न सक्छौँ। अब भने हामीलाई कपिलले सोही खेलौनालाई कति रकममा बेच्छ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ, अर्थात् सोही खेलौनाको सेलिङ प्राइस कति हुन्छ भन्ने कुरा निकाल्नु पर्छ। र यसका लागि फेरि पनि हामीले ऐकिक नियमको प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ हेरौँ, उनले 5वटा खेलौनाको रु 700 का दरले सबै खेलौनाहरू बेचेछन्, अर्थात् 5वटा खेलौनाको विक्रय मूल्य अर्थात् सेलिङ प्राइस बराबर रु 700। उनले 5वटा खेलौना रु 700 का दरले बेचेछन् भने एउटा खेलौनाको विक्रय मूल्य अर्थात् सेलिङ प्राइस फेरि पनि ऐकिक नियमको प्रयोगद्वारा अघिको भन्दा कम हुन आउँछ, रु 700 भन्दा कम हुन आउँछ। र यदि हामीले रु 700लाई 5ले डिभाइड गरेको खण्डमा कम सङ्ख्या निकाल्न सकिन्छ र यसरी 140 हुन आउँछ। र अब भने प्रश्नले सोधे अनुसार हामीले नाफा र नोक्सान निकाल्न सक्नेछौँ। र अब हेरौँ, एउटा खेलौनाको कस्ट प्राइस रु 120 रहेको छ र फेरि सोही खेलौनाको सेलिङ प्राइस 140 रहेको छ। र यसरी यी दुईटालाई कस्ट प्राइस र सेलिङ प्राइसलाई हेर्दा हाम्रो सेलिङ प्राइस कस्ट प्राइस भन्दा धेरै रहेको छ र यदि सेलिङ प्राइस कस्ट प्राइस भन्दा धेरै रहेको खण्डमा हामीलाई प्रफिट अर्थात् नाफा हुने गर्छ र कति रकम नाफा भयो भन्ने कुरा पत्ता लगाउन सामान्य सूत्र प्रयोग गर्न सकिन्छ। Profit equals selling price minus cost price. र यसरी सेलिङ प्राइसको रकम रु 140 माइनस कस्ट प्राइसको रकम रु 120 अर्थात् रु 20 हुन आउँछ। र यसरी एउटा खेलौनामा कपिललाई रु 20 नाफा हुन्छ। र यसै नाफालाई यदि हामीले प्रतिशतमा रूपान्तरण गर्ने हो भने गर्न सकिन्छ। र यसैलाई हामीले प्रतिशतमा रूपान्तरण गर्दा प्रफिट पर्सेन्ट बराबर profit CP into cut, profit percent बराबर प्रफिट CP into 100% र प्रफिट हाम्रो रु 20 र कस्ट प्राइस रु 120 इन्टु 100% र यसरी 26 र यसरी 16.6% हुन आउँछ। र यसरी यसै प्रफिटलाई हामीले प्रफिट पर्सेन्टमा पनि अर्थात् नाफा प्रतिशतमा पनि रूपान्तरण गर्न सकिन्छ। र अब भने अर्को प्रश्नमा एउटा फलफुल पसलेले एक क्विन्टल स्याउ, एक क्विन्टल स्याउ अर्थात् 1 क्विन्टल बराबर 100 केजी हुन आउँछ। अर्थात् एउटा फलफुल पसलेले 100 केजी स्याउ रु 7500मा किनेछन्। फलफुल बजारबाट पसलसम्म उनले रु 5 प्रति केजीका दरले भाडा तिरेछन्। मानौ यदि यो एउटा फलफुल पसले र फलफुल पसल रहेको छ र फलफुल र यो एउटा फलफुलको बजार जहाँ फलफुलै फलफुल रहेका छन् यसरी। र यस पसल, यसलाई पसल भनौँ र यसलाई बजार भनौँ। र यसरी फलफुल बजारबाट पसलसम्म, यहाँबाट यहाँसम्म फलफुल ल्याइ पुर्याउन यस पसलेलाई एउटा भरिया वा कुनै एउटा गाडीको प्रयोग गर्न सक्दछ। र यसरी फलफुल बजारबाट पसलसम्म ल्याइ पुर्याउन पसलेले यस गाडीलाई प्रयोग गर्दछ र उसले प्रति केजी स्याउको रु 5 का दरले भाडा तिर्छ, गाडी भाडा तिर्छ। भने यदि 10 केजी स्याउहरू बिग्रेको पाइयो र यदि 100 केजीबाट 1 क्विन्टल अर्थात् 100 केजी र 100 केजीबाट 10 केजी स्याउ बिग्रेको पाइयो भने अब बाँकी रहेको खाना उपयुक्त अथवा खानाको लागि लायक स्याउहरू भनेको 90 केजी रहेको छ र बाँकी स्याउ अर्थात् 90 केजी स्याउलाई रु 88 प्रति केजीमा बेचे भने यस कारोबारमा पसलेलाई कति प्रतिशत नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनु पर्नेछ। र यसरी नाफा र नोक्सान प्रतिशत पत्ता लगाउनु पूर्व हामीले यस कारोबारमा सर्वप्रथम पसलेलाई नाफा हुन्छ वा नोक्सान हुन्छ भन्ने कुरा सर्वप्रथम निकाल्न पर्ने हुन्छ। र नाफा र नोक्सान हुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ पसलेले स्याउ किन्दाको मूल्य र स्याउ बेच्दाको मूल्यलाई हेरेर हुन्छ। यदि पसलेले स्याउ किन्दाको मूल्य भन्दा बेच्दाको मूल्य ज्यादा छ भने उसलाई नाफा हुन्छ, अर्थात् यदि सेलिङ प्राइस कस्ट प्राइस भन्दा धेरै छ भने उसलाई प्रफिट हुन आउँछ र यदि कस्ट प्राइस सेलिङ प्राइस भन्दा धेरै छ भने पसलेलाई लस हुन आउँछ। र सर्वप्रथम अब भने हामी पसलेले 1 क्विन्टल स्याउ अर्थात् 100 केजी स्याउ किन्दाको मूल्यलाई हेरौँ र यसका लागि पनि हामीले सामान्य ऐकिक नियमको प्रयोग गर्नुपर्ने हुन्छ। र हेरौँ, पसलेको भाडासहित 1 क्विन्टल स्याउको क्रय मूल्य अर्थात् कस्ट प्राइस र 1 क्विन्टल स्याउको क्रय मूल्य 7500 र भाडासहित भनिएको छ। त्यसरी भाडासहित उसको अब क्रय मूल्यमा बढ्नेछ र रु 5 प्रति केजीका दरले उसले भाडा तिरेको छ। रु 5 प्रति केजी, 5 प्रति केजी अर्थात् जम्मा स्याउ 100 केजी इन्टु रु 5 प्रति केजी। अब भने पसलेको जम्मा भाडासहितको कस्ट प्राइस, स्याउको कस्ट प्राइस भनेको 8000 हुन आउँछ, 8000। र 10 केजी स्याउहरू बिग्रेको पाइएको छ। गाडीबाट, बजारबाट गाडीमा पसलसम्म ल्याउँदा उसका 10 किलो स्याउहरू बिग्रेका छन् भने बाँकी रहेको स्याउ भनेको 90 केजी र 90 केजी बाँकी स्याउलाई उसले 88 प्रति केजीमा बेच्यो, अर्थात् 90 केजी स्याउको विक्रय मूल्य सेलिङ प्राइस बराबर 90 इन्टु 88 अर्थात् 7920 हुन आउँछ। र यसरी हेर्दा पसलेको भाडासहितको कस्ट प्राइस 8000 र पसलेको जम्मा स्याउ बेच्दाको सेलिङ प्राइस 7920 भने कस्ट प्राइस सेलिङ प्राइस भन्दा धेरै रहेको देखिन्छ। र यसरी यदि कस्ट प्राइस सेलिङ प्राइस भन्दा धेरै छ भने त्यो अवस्थामा पसलेलाई लस अर्थात् नोक्सान हुने गर्छ र कति रकम नोक्सान भयो भन्ने कुरा हामीले फेरि पनि गणितीय सूत्र अनुसार पत्ता लगाउन सकिन्छ। लस बराबर cost price minus selling price अर्थात् कस्ट प्राइस रु 8000 माइनस सेलिङ प्राइस रु 7920 बराबर 80 हुन आउँछ। र यसरी पसलेलाई रु 80 नोक्सान हुन आउँछ। अब भने हामीले यस नोक्सानलाई प्रतिशतमा रूपान्तरण गर्नुपर्नेछ र यसका लागि फेरि पनि सूत्रको प्रयोग गर्न सकिन्छ। लस पर्सेन्ट बराबर loss upon CP into 100% बराबर लस रु 80 अन कस्ट प्राइस 8000 इन्टु 100% बराबर यसरी 1% हुन आउँछ। र यसरी पसलेलाई यस कारोबारमा 1% नोक्सान हुन आउँछ। र यसरी हामीले नाफा र नोक्सानमा सामान्य गणितीय सूत्र र ऐकिक नियम अर्थात् युनिटरी मेथडको प्रयोगद्वारा नाफा प्रतिशत, नोक्सान प्रतिशत निकाल्न सक्नेछौँ। र अब भने म तपाईहरूलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु। र पहिलो प्रश्नमा दीपक एक स्टेसनरी पसले हुन्। उनले एक दर्जन कापी रु 360 मा किनेछन्। केही समयपछि उनले रु 62 मा दुईवटा कापी बिक्री गरेछन्। उनलाई एउटा कापीमा कति नाफा वा नोक्सान भएछ पत्ता लगाउनुहोस्। र दोस्रो प्रश्नमा एउटा नृत्य कार्यक्रम देखाउन जम्मा रु 25,000 खर्च लाग्छ। नृत्य टोलीले खर्च बाहेक रु 12,000 नाफा गर्नुपर्छ। 370 जना दर्शकले पैसा तिरेर नृत्य अवलोकन गरे। एकजना दर्शकले कति रकम तिरे पत्ता लगाउनुहोस्। र यी गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@yowork.edu.np। धन्यवाद।